हेलो नमस्ते साथीहरू, आज हामी सिक्नेछौँ बुझ्नेछौँ कि हामीले जीके बुस्ट एसएमएम प्यानल हामीले कसरी आफ्नो आइडी पासवर्ड बनाउने, प्यानलको लागि कसरी लगइन गर्ने र सम्पूर्ण कसरी चाहिँ प्यानलमा चाहिँ हामीले काम गर्ने, कस्तो तरिकाले चाहिँ सर्भिसहरू लिने, एड फन्डहरू कसरी गर्ने, सम्पूर्ण कुराहरू चाहिँ यो भिडियो मार्फत आज हामी बुझ्नेछौँ। सबैभन्दा पहिला त हजुरहरूले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ साइन अपको साइन छ, हजुरहरूले यो साइन अपमा क्लिक गर्नुहोला। हो, साइन अपमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ युजर नेम। हजुरहरूले आफ्नो सबैभन्दा पहिला चाहिँ एउटा युजर नेम बनाउनु पर्ने हुन्छ यो प्यानलको लागि। अनि त्यहाँपछिबाट आफ्नो नाम राख्नुहोला। अनि इमेल एड्रेस मागेको छ, इमेल एड्रेस राख्नुहोला। र अगर हजुरहरूसँग वाट्सएप नम्बर छ भने वाट्सएप नम्बर राख्नुपर्ने हुन्छ। सो वाट्सएप नम्बर जहिले पनि राख्दाखेरि चाहिँ अब नेपालबाट बनाउँदै हुनुहुन्छ भने जस्तै इक्जाम्पलको लागि +977 राख्नुहोला, 00977 चाहिँ नराख्नुहोला। अनि यहाँ पासवर्ड भनेको छ, पासवर्ड चाहिँ अलिकति स्ट्रङ खाले राख्नुहोला। र अनि कन्फर्म पासवर्डमा पनि माथि जुन पासवर्ड राख्नु भएको छ त्यही पासवर्ड मुनि कन्फर्म पासवर्डमा चाहिँ त्यही माथि जुन लगाउनु भएको छ पासवर्ड, त्यही पासवर्ड चाहिँ मुनि पनि राख्नुहोला। पासवर्ड चाहिँ विचार गर्नुहोस्, अलिकति स्ट्रङ हुनुपर्छ। अनि यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ I have read and agree with term of कन्डिसनमा click गरेर अनि साइन अप गर्नुहोला। सो म हजुरहरूलाई अब कसरी लगइन गर्ने हैन, कसरी आइडी पासवर्ड बनाउने त्यो बुझिहाल्नुभयो। अगर हजुरहरूलाई त्यति गर्दा पनि अगर हजुरहरूको आइडी पासवर्ड बनिरहेको छैन भने चाहिँ हजुरहरूले चाहिँ यहाँ वाट्सएपको आइकन देख्न सक्नुहुन्छ। अगर यति गर्दा पनि हजुरहरूको आइडी पासवर्ड बनिरहेको छैन भने वाट्सएप सपोर्टमा गएर हजुरहरूले च्याट गरेर चाहिँ आफ्नो लागि चाहिँ gkboost.com प्यानलको लागि चाहिँ आफ्नो आइडी पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ, सपोर्ट लिन सक्नुहुन्छ वाट्सएपको थ्रुबाट। ओके then मसँग अलरेडी लगइन आइडी पासवर्ड छ। सो म एकचोटि चाहिँ लगइन गर्छु है। ल हेर्नु, लगइन गरिसकेपछि हाम्रो सबैभन्दा पहिला खोल्ने इन्टरफेस चाहिँ यस्तो हुन्छ है। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ गणेश भनेर मेरो युजर नेम आइसकेको छ। अनि टोटल स्पेन्ड भन्ने छ, अनि टोटल अर्डर यति भएको छ, अनि टोटल ब्यालेन्स 3 रुपियाँ 20 पैसा छ। यो त भयो हाम्रो इन्टरफेसको कुरा। अब क्याटेगोरीमा जाँदाखेरि हामी हेर्न सक्छौँ, क्याटेगोरीमा हेर्न सक्नुहुन्छ थुप्रै सर्भिसहरू यहाँ छ है। फेसबुक सर्भिसहरू छ। जस्तै अब एउटा इक्जाम्पलको लागि मैले फेसबुक सर्भिसलाई चुज गरेँ। फेसबुक सर्भिसलाई चाहिँ क्याटेगोरीमा तपाईँले चुज गर्नुभयो। अब त्यही फेसबुक सर्भिसको चाहिँ सर्भिसहरू के के छ त, जस्तै अब हामी यहाँ सर्भिसमा क्लिक गर्छौँ। अब सर्भिसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, Facebook profile followers 100% non drop speed 20K day life time guaranteed भनेको छ। 105 रुपियाँ। हेर्नु त कति सस्तो छ। हजुरले जस्ट अब 115 रुपियाँ, 115 रुपियाँ एउटा चुज गर्नु होला। एउटा चुज गरिसकेपछि यहाँनिर हेर्न सक्छ डिस्क्रिप्सन पनि हजुरहरूले पढ्नुपर्ने हुन्छ कि यहाँ जे भनेको छ त्यही अनुसारले हजुरहरूले फलो गर्नुपर्ने हुन्छ। हो, त्यति फलो गरिसकेपछि हजुरहरूले अब आफ्नो लिङ्क, जस्तै अब फेसबुकको फलोवर्सहरू बढाउनु छ भने फेसबुकको फलोवर्सको लिङ्क यहाँ हालिदिने होइन। अनि कति क्वान्टिटी, जस्तै इक्जाम्पलको लागि 1000 फलोवर्स चाहियो। अब 1000 फलोवर्सको यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ पैसा देखाइसकेको छ 115 रुपियाँ 48 पैसा हो। लिङ्क हालिदिइसकेपछि अनि क्वान्टिटी हालिदिने, क्वान्टिटी हालिदिएपछि यहाँ पैसा कन्फर्म गर्ने, पैसा कन्फर्म गरिदिइसकेपछि अर्डर गरिदिने, न्यू अर्डर यसरी क्लिक गरिदिने हो। अब यहाँ हेर्न सक्नुहुन्छ you must fill in all file भनेको छ, किनभने मैले यहाँनिर अघि फाइल के अरे फिलअप गरेको थिइनँ नि त, यहाँनिर लिङ्क हालेको थिइनँ नि त। सो हजुरहरूले लिङ्क हालेर त्यसरी गर्नुपर्ने हुन्छ है। सर्भिसेसमा यहाँ थुप्रै सर्भिसहरू हुन्छ, हेर्न सक्नुहुन्छ यस्तो धेरै सर्भिसहरू छ। युट्युबको लागि छ, हेर्न सक्नुहुन्छ होइन। YouTube subscriber good for monetization 100% real life time होइन। अनि अर्को पनि यहाँ थुप्रै छ, थुप्रै सर्भिसहरू छ हजुरहरूले चुज गरेर। जस्तै अब एउटा इक्जाम्पल यही सब्सक्राइबरको मैले सब्सक्राइबरमा क्लिक गरिदिएँ। अब सब्सक्राइबरमा क्याटेगोरीमा होइन, युट्युब सब्सक्राइबर गुड फर मोनिटाइजेसनमा मैले गरिदिएँ। अब तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर सर्भिस। अब सर्भिसमा क्लिक गरेपछि यहाँनिर दुईवटा सर्भिस छ, एउटा 977 रुपियाँको रहेछ अनि एउटा 1117 रुपियाँको रहेछ। जस्तै अब मैले 977लाई चुज गरेँ। अनि त्यहाँपछिबाट अब तपाईँले युट्युब च्यानलमा चाहिँ अब भ्युज बढाउन चाहनु के अरे सब्सक्राइबर बढाउन चाहनुभएको छ भने अब यहाँनिर युट्युब च्यानलको लिङ्क हालिदिने। अनि कति चाहिएको छ, 1000, 2000, 5000, 10,000 होइन, क्वान्टिटी यहाँ लेखिदिने अनि अर्डर गरिदिने। अर्डरको अप्सन यहाँ मुनिपट्टि छ, अर्डर गरिदिने। डिस्क्रिप्सन चाहिँ पढ्न नबिर्सिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ channel have must be 5 video plus include 5 minutes।
भनेको छ। 5वटा भिडियो हुनुपर्छ र एउटा भिडियो भयो भने 5 मिनटको भिडियो चाहिँ हुनुपर्छ यहाँ भनेर लेखेको छ। ओके then अब हामी यहाँ माथिपट्टि हेर्न सक्छौँ, यो के भन्छ अरे तिनवटा एरो छ। यो तिनवटा एरोमा क्लिक गरेपछि हाम्रो सबै सर्भिसहरू यहाँ अरू सर्भिसहरू देखिन्छ है। अब माथि हेर्न सक्नुहुन्छ रुपिजहरू छ, यहाँबाट तपाईँले आफ्नो करेन्सी चुज गर्न सक्नुहुन्छ, युएस डलर, इन्डियन रुपिज अनि नेपाली रुपिज। मैले नेपाली रुपिज चुज गरेको छु होइन। अनि त्यहाँपछिबाट अब तपाईँले हेर्न सक्नुहुन्छ न्यू अर्डर। अब न्यू अर्डरमा क्लिक गर्नुभयो भने तपाईँले फेरि यहाँ न्यू अर्डर दिन सक्नुहुन्छ होइन। अनि अब अर्डरमा क्लिक गर्नुभयो भने तपाईँले त्यो कति अर्डर दिनुभएको छ सबै अर्डरहरू यहाँ देखाउँछ। अनि हेर्न सक्नुहुन्छ पेन्डिङ कुन छ, इन प्रोसेसमा कुन छ, कम्प्लिटमा कुन भइरहेछ होइन। अनि प्रोसेसिङ क्यान्सल कुन भयो, यो सम्पूर्ण कुराहरू यहाँ तपाईँको अर्डरमा देखाउँछ है। अब मेन कुरा आउँछ एड फन्ड, पैसा चाहिँ कसरी यसमा लोड गर्ने। जस्तै तपाईँले अब एड फन्डमा क्लिक गर्नुहोला। एड फन्डमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ई सेवा देखाएको छ है, नेपाली खल्ती देखाएको छ, अनि नेपाली बैङ्क, एनी नेपाली बैङ्क देखाएको छ है। मैले एउटा इक्जाम्पलको लागि यो गरिदिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ you note after payment send screenshot at WhatsApp support, it will auto update minimum add रु 200 भनेको छ। घटीमा पनि हजुरहरूले चाहिँ 200 रुपियाँ चाहिँ आफ्नो प्यानलमा लोड गराउनु पर्ने हुन्छ। सो गाइजहरू, जस्तै अब तपाईँले यो क्युआरमा चाहिँ हजुरहरूले पैसा पठाइसकेपछि चाहिँ जुन पैसा पठाउनु भएको छ हो त्यो रिसिप्ट चाहिँ या स्क्रिनसट होस् होइन, या जुन पैसा पठाउनु भएको छ त्यो स्क्रिनसट चाहिँ हजुरहरूले वाट्सएप सपोर्टमा गएर वाट्सएप सपोर्टमा क्लिक गरेर होइन चाहिँ वाट्सएप सपोर्टमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो पैसा डिपोजिट गरेको पैसाको स्क्रिनसट चाहिँ वाट्सएप सपोर्टमा पठाउनु पर्ने हुन्छ। त्यति पठाइसकेपछि हजुरहरूको विदिन 2 मिनटभित्रमा चाहिँ पैसा लोड भइसक्छ। र यसमा एउटा राम्रो कुरा पनि के छ भने अगर हजुरहरूले पैसा चाहिँ 1000 लोड गर्नुभयो भने हजुरहरूलाई 5% चाहिँ बोनस दिने गरिएको छ होइन। सो जस्तै 1000 रुपियाँ तपाईँले लोड गराउनु भयो भने 1050 रुपियाँ चाहिँ 50 रुपियाँ एक्स्ट्रा पाउनुहुन्छ तपाईँहरूले। सो अनि पैसा अब लोड गराउने तरिकाहरू पनि बुझिहाल्नुभयो, अर्डरको पनि बुझिहाल्नुभयो। फेरि पनि म एकचोटि हजुरहरूलाई अर्डरको चाहिँ म बुझाइदिन्छु है, हामीले अर्डर कसरी दिने। अब अर्डरको कुरा गर्दाखेरि हामी अर्डरमै जानेछौँ, हामी अर्डरमा जानेछौँ होइन, न्यू अर्डरमा जानेछौँ। न्यू अर्डरमा गएपछि यही हो हाम्रो अब सर्भिसहरू छ, फेसबुकको लागि छ होइन। ल अहिले नयाँ एउटा सर्भिस पनि छ, युट्युब मोनिटाइजेसन प्याकेज। ल मैले इक्जाम्पलको लागि यो लिएँ। अब यहाँ अब यो युट्युब मोनिटाइजेसन प्याकेजमा चाहिँ कतिवटा सर्भिस रहेछ त, यहाँ हामी क्लिक गरौँ सर्भिसमा। यसमा 3टा सर्भिस रहेछ, सबै तपाईँको हेर्न सक्नुहुन्छ। अब मैले एउटा यो 15,000 वाला चुज गरेँ। अब यहाँ डिस्क्रिप्सन्समा तपाईँहरूले सबै रिड गर्नुपर्ने हुन्छ, पहिला डिस्क्रिप्सन्सहरू पढ्ने हो, त्यसपछिबाट अब च्यानलको लिङ्क हालिदिने अनि अर्डर गरिदिने। हजुरहरूले पक्कै पनि यो भिडियोबाट बुझिसक्नुभयो होला जीके बुस्ट एसएमएम प्यानल कसरी हामीले चलाउन सक्छौँ। एकदम सजिलो, एकदम इजी छ। सो हजुरहरू युज गर्नुहोला, राम्रो सर्भिस दिन्छ जीके बुस्ट प्यानलले होइन। सर्भिसहरू राम्रो छ, प्लस केही प्रब्लमहरू भयो भने पनि रिफन्ड पनि पाउनुहुन्छ, पैसा लस हुँदैन। मेरो यो भिडियो मार्फत हजुरहरूलाई यही हो, कुनै मान्छेले हजुरहरूलाई भन्छ म तेरो सब्सक्राइबर बढाइदिन्छु पैसा दे, त्योभन्दा बेटर भनेको तपाईँको हातमै आफैसँग चाहिँ प्यानल भएपछि तपाईँले आफ्नो पनि बढाउन पाउनुभयो, आफ्नो साथीहरूको पनि बढाउन पाउनुभयो, जो कसैको पनि बढाउन पाउनुभयो, हो कि नै भन्नु त। त्यही भएर अरूहरूलाई भन्न जरुरी नै छैन कि बढाइदे या बढाइदिनु भनेर।